This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। लगभग 2 साताको अन्तरालपछि फेरि हामी ग्ल्यामर गफ लिएर उपस्थित भइसकेका छौँ। हाम्रा टिमका केही मेम्बरहरूलाई, सदस्य साथीहरूलाई चाहिँ कोरोना सङ्क्रमण देखियो, कोरोना सङ्क्रमित हुनुभयो। त्यस कारणले गर्दा हामीले 2 हप्ता रोक्न बाध्य भयौँ। यसका लागि हामी क्षमा पनि माग्दछौँ र आज फेरि सुचारू भएका छौँ। र आजको यो 2 हप्ता रोकिएपछिको जुन पहिलो कार्यक्रममा एकजना यस्ता अतिथि हुनुहुन्छ, चिरपरिचित अनुहार, एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। झन् यतिखेर वर्तमान राजनैतिक परिदृश्यमा त उहाँको चर्चा झन् चुलिएर गएको छ। उहाँ को हुनुहुन्छ त्यसका लागि यो हेर्नुहोस्।
महेश बस्नेत। यतिखेर राजनीतिक परिवृत्तमा अझ भनौं सरकार गठनको चलखेलमा सबैभन्दा बढी चर्चामा आएको नाम हो महेश बस्नेतको। त्यसो त महेश बस्नेतको यतिखेरको परिचय भनेको नेकपा एमालेका केन्द्रीय नेता मात्र हो। महेश बस्नेत जस्ता अनगिन्ती केन्द्रीय नेताहरू छन् एमालेमा, तर सदैव चर्चामा रहिरहने, केही न केही गरिरहने, सांसद अपहरणदेखि सरकार गठनसम्मको चलखेलमा भने महेश बस्नेतको नाम अग्रपंक्तिमा आउने गरेको छ। आफ्नो मात्रै होइन, अर्काको पार्टी समेत फुटाउनमा चलखेल गरेको समेत आरोप छ महेश बस्नेतलाई। भन्नलाई त महेश बस्नेतलाई प्रधानमन्त्री केपी शर्मा ओलीका दायाँ हात भन्ने गरिन्छ। अब उनी दायाँ हात हुन् वा प्रधानमन्त्री बनाउने मान्छे हुन् कि के हुन् उनी जानुन्। 2031 सालमा भक्तपुरको गुन्डु गाविसमा जन्मिएका महेश बस्नेतले 2046 सालको परिवर्तनपछि आफ्नो राजनीतिक यात्रा सुरु गरेका हुन्। ल क्याम्पसमा बीएलको अध्ययन गरिरहँदा अखिलको प्रारम्भिक कमिटीबाट विद्यार्थी राजनीति सुरु गरेका महेशले अखिलको वडा कमिटी हुँदै केन्द्रीय कमिटीसम्मको यात्रा तय गरेका थिए। यस्तै 2054 सालतिर युवा संघको जिल्ला कमिटी सदस्य हुँदै केन्द्रीय अध्यक्षसम्म बनेका महेश बस्नेत युथ फोर्सको जिम्मेवारी पाएदेखि भने एकाएक उनको चर्चा चुलिएको थियो। त्यस्ताका माओवादी र विशेष गरी वाइसिएलसँग ठाडै भिड्न सक्ने युवाको रूपमा महेश बढी चिनिन थाले। गुन्डु गाविसको अध्यक्षको चुनाव जितिरहँदा सम्भवतः नेपाल अधिराज्यकै कान्छो उमेरमा अध्यक्ष भएका हुनुपर्छ महेश। त्यसबेला उनी 22 वर्षका मात्रै थिए रे। 2070 सालमा संविधान सभाको दोस्रो चुनाव भइरहँदा भक्तपुर क्षेत्र नम्बर 2 बाट चुनाव लडे तापनि त्यतिखेर भने उनी हारेका थिए। तथापि 2071 सालमा सुशील कोइरालाको मन्त्री परिषदमा नेपालको उद्योग मन्त्री बन्न सफल भएका थिए। महेश बस्नेतको अर्को परिचयको पाटो भनेको उनी कलाप्रेमी पनि हुन्। उनले थुप्रै नाटकहरू लेखेका छन् र त्यसमा केन्द्रीय पात्र बनेर अभिनय पनि गरेका थिए ऊ बेला। महेश भन्छन्, राजनीतिमा नआएको भए यति बेला म अभिनेता हुन्थे होला। त्यसैले होला चलचित्र क्षेत्रलाई अति माया गर्ने नेतामा पर्दछन् महेश। जे होस्, महेशको परिवारमा बुवा, आमा, श्रीमती, एक छोरा र एक छोरी र आफू गरी 6 जनाको परिवार यतिखेर आफ्नो पुर्ख्यौली थलो गुन्डुमै बस्दै आइरहेका छन्। यतिखेर महेश बस्नेतलाई भावी गृहमन्त्री वा सञ्चार मन्त्रीको रूपमा पनि चित्रण गर्ने गरिएको छ। जे होस्, आज हामी उनै एमाले नेता महेश बस्नेतसँग केही विषयगत र केही विषयान्तर गफ गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब आज मैले अलिक गल्ती गरेँ कि जस्तो लागिरहेछ। यो यहाँसँगको यो अन्तर्वार्ता चाहिँ मैले 1-2 दिनपछि गर्न पाएको भए यहाँको जुन अहिले परिचय यत्रो मैले बखान गरेँ परिचयमा, त्यसमा अरू केही थप्न सकिन्थ्यो कि अहिलेको राजनीतिक परिदृश्य हेर्दा, माहौल हेर्दा त्यस्तो लागिरहेछ।
अब मेरो जे परिचय तपाईँले व्याख्या गर्नुभयो होइन, थप जिम्मेवारीको सन्दर्भ तपाईँले इङ्गित गर्न खोजेको कुरा नयाँ जिम्मेवारी के प्राप्त होला कि भन्ने सन्दर्भसँग जोडेर गर्नुभएको होला होइन। त्यस्तो हुँदा पनि नहुँदा पनि मेरो निजी जीवनमा चाहिँ अथवा त्यस्तो तात्विक अन्तर चाहिँ त्यसले पर्दैन होइन।
ए, मन्त्री हुँदा नहुँदा केही फरक छैन, त्यसले केही फरक पार्दैन।
त्यसलाई अब सेवा सुविधा र अवसरको रूपमा बुझ्ने कि त्यसलाई अब जनताको चाहिँ नि सेवा गर्ने होइन, राष्ट्रप्रति योगदान गर्ने रूपमा बुझ्ने भन्दाखेरि चाहिँ म चाहिँ सेवा र राष्ट्रले योगदान दिने रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि हामीले जुन सुनिरहेको छौँ नि अहिले, जुन बाहिर हल्ला छ नि, अब यहाँलाई हामीले जस्तै 2 दिनपछिको अन्तर्वार्ता भएको भए हामीले के गृहमन्त्री भनेर सम्बोधन गर्नुपर्ने हुन्थ्यो कि सञ्चार मन्त्री भनेर सम्बोधन गर्नुपर्ने हुन्थ्यो?
अब मेरो चाहिँ यस्तो छ, गृह मन्त्रालय र सञ्चार मन्त्रालय भनेको टप प्रोफाइलका मन्त्रालयहरू हुन् आजको सन्दर्भमा होइन। दुवै मन्त्रालयमा मेरो नाम आइरहने कुरा चाहिँ भोलि म पाउला नपाउला त्यो चाहिँ म प्रतिको चाहिँ आम पब्लिकहरूको अथवा समर्थक शुभचिन्तकहरूको मूल्याङ्कन होइन।
दुईवटा मन्त्रालयमध्ये एउटा रोज्नु पर्यो भने
मैले भने नि, मैले मेरो यही भनेर रोज्ने अथवा चाहिँ मलाई यो चाहियो भनेर भन्ने चलन त छैन, तर मलाई जहाँ भूमिका मैले प्राप्त गरेँ भने दुवैमा मेरो क्षमता योग्यता देखाएर न्याय दिन सक्छु भन्ने चाहिँ लाग्छ।
अब त्यसो त हाम्रो यो अलिकति विषयान्तर कुरा गर्ने कार्यक्रम हो, आउट अफ ट्र्याक। त्यही पनि यहाँ जस्तो व्यक्ति आउनुभएकोले गर्दाखेरि चाहिँ एक दुईवटा राजनीतिक अहिले अब माहौल तातेको छ, तातेको बेला नै फलाममा हिर्काउनुपर्छ भन्छन्, त्यो दुईवटा गरेर म फेरि हाम्रो आउट अफ ट्र्याक विषयमा प्रवेश गर्नेछु। जस्तो नि यहाँको बारेमा चर्चा पनि धेरै हुन्छ, गाली पनि त्यत्तिकै गर्छन्,
थाहा छ, किनभने अब मिडिया र सोसियल मिडियासँग हामी अपडेटै हुन्छौँ नि त। अब गाली गरेको प्रति पनि मेरो गुनासो हुँदैन। किन गुनासो हुँदैन भने होइन, त्यो कारणले होइन।
किनकि प्रशंसा पनि त्यत्तिकै भइरहेको हुन्छ नि त।
जस्तो मैले जे कर्म गरेको छु नि, म अरूको चित्त दुखाउँ, अरूलाई गलत गरौँ, अरूको नोक्सान पुऱ्याउँ भन्ने भावले कहिले पनि गर्दिनँ होइन। र जसले मलाई चिन्छ, जसले मलाई गाली गरिरहेको हुन्छ नि, जब मलाई चिन्छ ऊ पछुताउँछ क्या। मेरो लाइफमा चाहिँ के छ भने, ओहो तपाईँ बारेमा म यस्तो भनेँ हिजो, तपाईँ बारेमा यस्तो लेखेँ, तपाईँ बारेमा म भ्रममा परेँ, मलाई पछुतो भयो अथवा मलाई क्षमा दिनुहोस् भन्ने धेरै साथीहरू मैले जीवनमा भेट्छु होइन। त्यो मेरो चाहिँ कसैप्रति इङ्गित गर्ने, कसैलाई डोमिनेट गर्ने, कसैलाई कमजोर बनाउने, कसैलाई अपमान गर्ने भन्ने मेरो उद्देश्य नै हुँदैन। त्यही भएर कसैले मलाई गाली गरिरहेछन् भने म के बुझ्छु भने मेरो बारेमा त्यो साथी भ्रममा पारेर बसिरहेको छ, त्यो उसको कमजोरी हो, मेरो कमजोरी होइन भन्ने बुझ्छु। त्यस भएको हुनाले म गाली गर्नेहरूलाई चाहिँ म एउटा गीत छ नि, लोकगीत, मनमा नलिनु पिर, जसले मलाई गाली गर्छ उसको मुखमा खिर भन्ने, म चाहिँ उसको मुखमा खिरै जाओस् भन्नेमा राख्छु।
बाहिर के भनेर कुरा काट्छन् थाहा छ यहाँलाई?
थाहा छ, अब मलाई हिजो युथ फोर्स बनाएर वाइसिएलसँग लडेका भिडेका कारणले होइन, हिजो वाइसिएलका धेरै ज्यादतीहरूका विरुद्ध चाहिँ लागेका समाजका सबै जुझारु साथीहरूले मलाई साथ दिए होइन। अब यद्यपि मैले ती जुझारु प्रवृत्ति बोकेका होइन, अब नराम्रो भाषा भन्नुपर्दा गुन्डागर्दी गर्ने भन्छन् नि होइन, उनीहरूलाई अब मेरो यो हिस्ट्रीलाई कसैले अध्ययन गर्छ भने मैले अधिकांशलाई सुधारेँ भन्छु म चाहिँ, जो चाहिँ हिजो माओवादी र वाइसिएलको
अनि सुधार्नुको तर आरोप चाहिँ के छ भने नि, गुन्डागर्दीका विरुद्धमा झन् ठुलो गुन्डागर्दी गर्नुभयो पनि भन्छन् नि त।
होइन गुन्डागर्दीलाई मैले प्रोत्साहन गरेँ भन्ने आरोप लाउँछन् होइन, त्यो चाहिँ नबुझेर लागेको हो। जसले मलाई गहिराइमा बुझ्छ, मैले चाहिँ त्यस्ता खालका धेरै मान्छेलाई सुधारेँ भन्छु म। जो गुन्डागर्दीमा लाग्थ्यो, झैझगडामा लाग्थ्यो, अनावश्यक काममा लाग्थ्यो, उनीहरूलाई चाहिँ मैले चाहिँ नि रूपान्तरणको एउटा अभियान चलाएँ भन्ने लाग्छ क्या। जतिखेर म युवा सङ्घको अध्यक्षको हिसाबले भूमिका खेलेँ, अहिले त मेरो भूमिका त्यो छैन, मेरो अन्यत्र छ जिम्मेवारी। र अब अर्को कुरा चाहिँ विशेष गरेर अब यो सुरेन्द्र यादवजी लगायतका मधेसवादी दलका धेरै साथीहरूले पार्टीभित्र विद्रोह गरेर हामीसँग सहकार्य गर्न खोज्ने एउटा स्थितिमा सहजीकरण गरिदिएँ। त्यतिखेर सुरेन्द्रजीले मन्त्री बन्ने हिसाबले मसँग अब वार्ता पनि भयो, उहाँ हामीसँग आउनु पनि भयो, त्यसलाई पछि ट्विस्ट गरेर अपहरण सपहरण पनि भन्यो होइन। अब अहिले के कुरा पुष्टि भयो भने अब उहाँले नै भन्नुभयो, अरूले पनि भने होइन।
उहाँले भन्नुभयो भने मलाई अपहरण गरेर ल्याइयो भनेर,
अब ठिकै छ नि त, अब 10 जना साथीहरू मन्त्री हुनुभयो, अपहरण गरेर मन्त्री बनाउन सक्ने हैसियत मेरो भएपछि त अब सायद मान्छे त अपहरण गर्न खुसी होला नि त, मैले अपहरण गरेर पनि मन्त्री भइदो रहेछ होइन। त्यही भएर यस्तो कुराको पनि मलाई धेरै ठुलो ऊ लाग्दैन। हजुर,
यो सरकार टिक्छ त अब?
यो सरकार टिकाउने त हाम्रो लक्ष्य नै होइन नि, यो सरकार त मङ्सिरमा चुनाव गराउने हो होइन। त्यसो भए टिक्छ, किन टिक्छ भने अरू विकल्प छैन
अनि मङ्सिरसम्म पनि टिक्छ? विपक्षीहरू त्यत्रो दलबल सहित सामूहिक रूपमा सर्वोच्चमा उहाँहरूले निवेदन दर्ता गराउनु भएको छ, बहस चलिरहेको छ, मुद्दाको फैसला आउनु बाँकी छ। भोलि सस्ता फैसला सर्वोच्चले तपाईँहरूको विपक्षमा गरिदियो भने त आज शपथ खाने मन्त्रीहरू त फेरि के
होइन। दुई हिसाबले यो सरकारले निर्वाचन गर्छ। एउटा कुरा चाहिँ विपक्षी दलहरूले दाबी गरेको बहुमत कृत्रिम बहुमत हो, किनभने नेकपा एमालेका सांसदहरूलाई कारवाही गरेपछि त्यो जिरो भ्यालुमा जान्छ र 26 जना भनेका सांसदहरू 26 जना देउवालाई प्रधानमन्त्री बनाउन लाग्नेवाला छैनन्, त्यो कुरा स्पष्ट हुन्छ। अब जनता समाजवादी पार्टीको पनि त्यो 12 जना भनेको भ्यालु शून्य हुन्छ र बहुमत फेरि पनि भइरहेको संसदभित्र चाहिँ बहुमत केपी ओलीको पक्षमा छ होइन, यो कुरा पुष्टि हुन्छ आवश्यकता अनुसार।
आत्मविश्वास छ?
अब कङ्ग्रेस लगायतका दलहरू जसले लोकतन्त्रमा विश्वास गर्छन्, निर्वाचनको विरुद्ध माओवादी जतिको चाहिँ अलोकतान्त्रिक शक्तिसँग गठबन्धन गरेर जाने कुराले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूको छवि पनि राम्रो नहोला। त्यस भएको हुनाले कङ्ग्रेस पनि निर्वाचनमा जाने कुरामा केही सहकार्य गर्ला वर्तमान सरकारसँग भन्ने लाग्छ मलाई।
तपाईँले केपी शर्मा ओलीलाई बनाएको कि केपी शर्मा ओलीले तपाईँलाई बनाएको?
अहिले म तपाईँको कार्यक्रममा आउँदा आउँदै एउटा मेरो पुरानो नेताले फोन गर्नुभएको थियो है, अनि मैले प्रकाशजीको कार्यक्रममा जान लागेको थिएँ भने उहाँले के भन्नु, यो क्वेसन सोध्छन् भन्नुभएको थियो। अनि मैले के जवाफ दिउँ भनेको थिएँ, अनि उहाँले के भन्नुभयो भने कृष्ण र अर्जुनको जवाफ दिनु भन्नुभएको थियो क्या। केपी ओली चाहिँ कृष्ण हो रे, म चाहिँ अर्जुन हो रे क्या। उनले चाहिँ यो पछिल्लो लडभिडको कुरामा उदाहरण दिएको त्यो अघि पनि कुरा आयो नि वाइसेलदेखि लिएर सबै कुरामा। त्यही भएर अब सबै सृष्टिकर्ता त कृष्ण, अब कृष्णै भयो, विष्णुको अवतार केपी कमरेड नै हुनुभयो नेकपा एमाले तर्फबाट हेर्दा। अब उहाँको त्यो अभियानलाई साथ दिने चाहिँ हामी सारथीको रूपमा, अर्जुनको रूपमा।
त्यही त, उहाँको सफलताको पछाडि पनि खेलाडी त तपाईँ नै हो भन्छन् नि त।
होइन, म मात्रै त नभनौँ, जस उहाँको सफलताको पछाडि काम गर्ने धेरै साथीहरूमध्ये म पनि एउटा हो होइन। र त्यस मानेमा कृष्ण र अर्जुनको उदाहरण दिनु भन्नुहुन्थ्यो उहाँले, मैले यही कुरा तपाईँलाई।
प्रधानमन्त्रीजीसँग त अति नजिक हुनुहुन्छ होइन, त्यस कारणले गर्दा उहाँका केही कुराहरू त पक्कै पनि यहाँलाई थाहा छन्। जस्तो जुन बाहिर बजारमा आउँछन् नि, सामाजिक सञ्जालमा व्याप्त हुन्छन् नि, जुन प्रकारको सामाजिक सञ्जालमा त्यसरी कुरा काटिन्छ, त्यसरी नाम जोडिन्छ, मैले कता प्रश्न मेरो कता हो भन्ने यहाँले बुझिसक्नु भएको छ, त्यो के वास्तवमा हो हाम्रो प्रधानमन्त्री र राष्ट्रपतिको सम्बन्ध?
अब यो त हाम्रो नेपालको साइबर क्राइमसित सम्बन्धित ऐन, सूचना प्रविधि ऐन बन्न नदिएको कुराको फाइदा लिएका हुन् होइन। अब म चाहिँ के भन्छु भने हरेक महिलाहरू जो चाहिँ नि आफ्नो क्षेत्रमा उन्नति प्रगति गर्नुभएको छ उहाँहरूलाई चाहिँ नि चरित्रको आरोप लगाइदिए पछाडि उहाँलाई सबभन्दा ध्वस्त पार्न सकिने चिज त्यही हो। र हरेक पुरुषहरूलाई पनि भ्रष्टाचार, अनियमितता लगायतका कुरा लगाउने गर्छन्।
र तपाईँकै नेताहरूले, तपाईँकै पार्टीका शीर्षस्थ नेताहरूले पनि आरोप लगाउनु भएको छ नि त, बोल्नुभएको छ, सार्वजनिक वक्तव्य दिनुभएको छ उहाँहरूले।
होइन, म चाहिँ के भन्छु भने विशेष गरेर हाम्रो आदरणीय जननेता मदन भण्डारीको दियावासन पछाडि सम्मान्य राष्ट्रपतिज्यूले जुन ढङ्गले आफ्नो राजनीतिकलाई एउटा नयाँ उचाइमा लानुभयो, उहाँका समकालीनहरू आज अष्टलक्ष्मी साकी किन हामीसँग यति धेरै इरिटेट हुनुहुन्छ भने उहाँले के ठान्नुभयो भने विद्या भण्डारीभन्दा मलाई पहिला प्रमोट हुनुपर्थ्यो भन्ने ठान्नुभयो, त्यो हुन सकेन होइन। र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँलाई जुन ढङ्गले प्रमोट गर्नुभयो, उहाँ पार्टी अध्यक्ष भएको कारणले उहाँ त्यो स्वाभाविकै पनि थियो। र यो मुलुकमा संसारभरिका एराउन्ड 200 देशमा 11-12वटा राष्ट्र प्रमुखमध्ये हाम्रो प्रमुख हुने कुरा एउटा गौरवको विषय हो होइन। अब यो ढङ्गले जुन कुरा काट्ने एउटा चाहिँ चलन छ, यो त एकदम घिनलाग्दो कुरा हो।
अब के रमाइलो प्रसङ्ग, आउट अफ ट्र्याक कुराकानी गरौँ। कलासँग यहाँलाई धेरै रुचि छ भन्ने सुनेको छौँ हामीले, अघि हामीले परिचय पनि भन्यौँ, हामीले थाहा पाएको कुराहरू। सानोमा बाल्यकालदेखि नै नाटकप्रति यहाँको अत्यन्तै अभिरुचि थियो, अलिकति व्याख्या गरिदिनु न यस विषयमा।
म चाहिँ नि यो भ्यालीको काठ एरियामा हुर्केको हुनाले त्यो बेलादेखि नै हाम्रो भूपेन्द्र महत वाका बिएमसी भन्ने मेरो मामा बडो साहित्यकार पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ नाटकहरू गजलहरू व्यापक मात्रा लेख्नुहुन्थ्यो होइन। म पनि नाटक लेख्ने खेल्ने होइन। त्यतिखेरका हाम्रा सहपाठीहरू होइन, हाम्रो सञ्जय कार्की बित्नुभयो, रमेश बस्नेत लगायतका धेरै हाम्रा चाहिँ साथीभाइहरू मिल्ने होइन। मलाई लाग्छ
नाटक लेख्नु मात्रै हुन्थ्यो कि अभिनय पनि गर्नुहुन्थ्यो?
म लेख्ने, अभिनय गर्ने, निर्देशन गर्ने होइन, अनि अब त्यो माइकिङको टेक्निकल त्यो पाटो मिलाउने होइन, बत्तीहरू चाहिँ खोलेर हुन्छ नि, बत्तीको जडानदेखि लिएर त्यो त्यतिखेर चाहिँ हामी फोकस लाइटहरू त्यो गाउँमा चाहिँ कुखुरा पानी चलाउनुहुन्थ्यो क्या, कुखुराको चल्लालाई यता दिने फोकस लाइटहरू मेन्टलहरू प्रयोग हुन्थ्यो, त्यसलाई पनि प्रयोग गर्ने होइन। अनि त्यो झिलझिले काजहरू राखेर त्यो त्यतिखेर पुरानो ट्युबलाइट चाहिँ एउटा स्टार्टर भन्ने हुन्छ क्या, त्यो चाहिँ झिलिक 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 गर्थ्यो क्या, त्यो तारलाई दुईतिर फिट गरिदिएपछि त्यसले झिलिक झिलिक गर्ने होइन। यस्ता खालका डान्सहरूलाई चाहिँ नि त्यो मोडर्न डान्सहरूलाई गर्नको लागि त्यस्ता चिजहरूको प्रयोग गर्ने। अनि घर घरमा खाटको प्रयोग हुन्थ्यो, अहिले जस्तो मोडर्न पलङहरू थिएनन् त्यतिखेर, यो 48 50 52सम्मको कुरा गरेँ मैले। अनि घरभरिका खाटहरू लैजाने, खाटलाई डोरीले बान्ने तल होइन सुतलीले, अनि त्यस पछाडि यो त्यो पिलर गाड्ने। अनि यो न्यु रोडको चाहिँ एउटा साउन्ड सिस्टम थियो होइन, न्यु रोडदेखि चाहिँ बनेपा पनौतीको गाडीमा चाहिँ एकदम छतमा चाहिँ हालेर होइन साउन्ड सिस्टम लिएर गएर पुरै बोकेर होइन छाला खुइलिने गरेर। अनि अब त्यो गर्नको लागि देउसी भैलो खेलेर होइन, अब हाम्रो कृष्ण कडेलजी लगायतका जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग त हामी त्यो बेलादेखि देउसी भैलो खेल्थ्यौँ होइन। अब हाम्रो राजा राजेन्द्र लगायतका साथीहरूसँग हरेक कार्यक्रममा सँगसँगै जाने ओर्ने होइन, बद्रीजीहरू भयो, मनोज गर्जेल चट्याङ मास्टरहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो त्यतिखेर।
कतिवटा नाटक गर्नुभयो यहाँले?
मैले आफैले त दुई तिनवटा नाटक लेखेँ। नाटक खेल्न त मैले धेरै खेलेँ, दर्जनौँ नाटकहरू खेलेँ मैले विविध भूमिकामा क्या।
अनि त्यो बेला चाहिँ यो फिल्मतिर, फिल्ममा पनि पर्दामा पनि एक्टिङ गर्न पाए हुन्थ्यो, अभिनेता बन्न पाए हुन्थ्यो भन्ने लागेन?
होइन, त्यो बेला अवसरै कम थियो होइन, फिल्महरू पनि खास बन्न थिएनन्, टेलिफिल्महरू पनि खास बन्न थिएनन्। अब केही केही फिल्महरू टाढाको बस्ती लगायतका टेलिफिल्महरू चाहिँ पपुलर थिए होइन।
टेलिफिल्महरू।
अब त्यतिखेर ध्यान पनि दिएन, पहुँच पनि अब नपुगेर पनि होला होइन, यो पाटोमा चासो दिएन। त्यो मैले चाहिँ विशेष गरेर आफूलाई त्यसमा पपुल्यारिटी हुने भन्दा पनि आफ्नो एरियामा त्यसको प्रभाव जमाउने भन्ने भयो। मलाई लाग्छ राजनीतिमा मैले यो कला साहित्यको माध्यमबाट जे प्रयोग गरेँ नि, म चाहिँ एकदम कमजोर अवस्थामा गाविसको अध्यक्ष जितेँ 54 सालमा, किनभने एकदम कमजोर थियो एमाले त्यहाँ। मान्छे साथीहरू के भन्थ्यो भने त्यो मैले खेलेको चाहिँ नाटक लेखेको नाटकको प्रभाव पनि हो भन्थेँ क्या होइन।
त्यही त, अभिनय गरिरहेको मान्छे यतिका नाटक लेख्नुभएको छ, आफै मञ्चन गर्नुभएको छ, अभिनय गर्नुभएको छ होइन। अब फिल्ममा त्यो बेलामा अनुकूल मिलेन होला, यतिखेर होइन कुनै निर्माता निर्देशकले यहाँलाई अफर गर्यो भने के भन्नुहुन्छ?
अहिले त त्यो त केही इन्ट्रेस्ट त्यस्तो छैन मेरो होइन।
अहिले पनि यति राम्रो हुनुहुन्छ,
अब हुन्छ, विषयवस्तु केही त्यस्तो मिल्यो भने त सोच्न सकिन्छ, तर अहिले चाहिँ मैले त्यस्तो केही सोचेको छैन
अफर गऱ्यो भने नाइ पनि
होइन। हामीसँग सुहाउँदो मिल्दो जुल्दो विषयवस्तु हुन्छ नि त नि होइन, त्यस्तो हो भने छलफल गर्न सकिन्छ त्यो पनि
हाम्रो कलाकर्मीहरूसँग कतिको हेलमेल रह्यो यहाँको आफ्नो पार्टीका बाहेक?
होइन। कलाकर्मीहरूसँग चाहिँ मैले अलिकति विशेष क्षमता राख्ने, अलिक क्रिएटिभ ऊ खालका हुन्छ नि, मैले चाहिँ सकेसम्म उहाँहरूलाई भेट्ने हौसला दिने त्यस्तो चाहिँ गर्छु मैले सकेसम्म होइन।
चिन्नुहुन्छ?
होइन, चिन्छु नि, जस्तो दिपकजी र दिपाजीहरूको जुन क्रिएसन छ होइन, ऋषिजी र सरिताजीहरूको जुन छ होइन, अब तपाईँको पनि हरेक कार्यक्रम मैले अब अपडेटै हुन्छु। अब कृष्णजीले जुन ढङ्गले गरिरहनु भएको छ अहिले पछिल्लो बेलामा होइन, अब हिरोहरूमा पनि अब दयाहाङजी लगायतका साथीहरू एउटा नयाँ खालको होइन, अब सीतारामजी यो के अरे विल्सन विक्रम राई लगायतका साथीहरू होइन, नयाँ ढङ्गले एउटा आउनु भएको छ नि यो हाँस्य विधामा पनि होइन।
दयाहाङजीको फिल्म हेर्नु भएको छ? सिनेमा चाहिँ कतिको हेर्नुहुन्छ त नेपाली सिनेमा?
सिनेमा चाहिँ नि यो लकडाउनको बेला चाहिँ मैले अलि हेरेँ होइन, अलि यो युट्युबबाटै हेर्छु म।
पछिल्लो पटक कुन हेर्नुभयो ठ्याक्कै?
अब यो पशुपति प्रसाद भयो होइन, पुराना डुङ्गा भयो, यी खालकाहरू छन् नि अलि यस खालका फिल्महरू हेरे हुन्छ भनेर सिपाही चाहिँ आउने फिल्महरू चाहिँ मैले हेरेको छु नेपाली फिल्महरू। जस पछिल्लो फिल्महरू चाहिँ निकै क्रिएटिभ छ धेरै। हामी चाहिँ पहिला पहिला सबै हिन्दी फिल्मको डुप्लिकेट बन्यो भन्ने जुन थियो नि हामीलाई होइन, पछिल्लो पुस्ता चाहिँ म एकदम आकर्षित छु। धेरै मान्छेले चाहिँ पछिल्लो पुस्ताले गाली गर्छ होइन, त्यो चाहिँ हाम्रो ट्रेडिसनल बुझाइ भन्छु क्या म चाहिँ। पछिल्लो पुस्ताले चाहे त्यो गीतमा भन्न, प्रकाश सपुतको गीत भन्नु न कति राम्रो आइरहेछ नि होइन, र धेरै साथीहरूको गीत चाहिँ अहिले पछिल्लो बेला चाहिँ त्यो के अरे एकजना चौहान बहिनी छन् नि एलिना होइन, एलिनाको पनि कति राम्रो आइरहेछ होइन। जस पछिल्लो पुस्ताप्रति चाहिँ म साँच्चीकै प्रभावित छु, उहाँले धेरै राम्रो गर्नुभएको छ।
पछिल्लो पुस्ताका 3 जना अभिनेताको नाम लिन भन्यो भने सक्नुहुन्छ?
अब एउटा दयाहाङ भयो होइन, अर्को जयकृष्ण भाइ भयो होइन, अर्को अब दिपक राज गिरी पनि मलाई मनपर्छ।
अभिनेत्रीहरूमा, नायिकाहरूमा पछिल्लो पुस्ताका
नायिकाहरूमा चाहिँ त्यति धेरै म याद गर्दिनँ कि हो। मेरो चाहिँ पहिलादेखि समस्या के थियो भने मैले हिन्दी फिल्म हेरेँ भने पनि हिरोहरू चाहिँ चिन्ने, हिरोइन चाहिँ सब अनुहार जस्तो लाग्ने क्या, हिरोइनहरू चाहिँ अलि अल्मलिने क्या त्यतिखेर पनि। र नेपाली फिल्ममा पनि अब रेखाजी लगायतका नाम चलेका होइन त अब थाहा भयो। अब हाम्रो पालाको गौरी मल्ल होइन, हामी पढ्दाखेरिका, त्यस पछाडि अब करिश्माजीहरू भयो होइन, हाम्रो के अरे मिथिला शर्मा होइन, उहाँहरू चाहिँ साह्रै मनपर्ने हो त्यतिखेरको।
अहिलेका चलेका हिरोइनहरू चाहिँ चिन्नुहुन्न?
जस्तो अब रेखाजी भयो होइन, के अरे
रेखाजी पछि पनि धेरै नायिकाहरू आइसक्नुभयो।
अहिलेको चाहिँ धेरैको नाम चाहिँ म फ्याट्टै भन्न चाहिँ सक्दिनँ, जस्तो केकी अधिकारी, के के नामहरू चाहिँ मलाई मनमा त छ होइन, तर फ्याट फ्याट तपाईँले भने जस्तो त्यो विवरणसहित चाहिँ म भन्न सक्दिनँ जस्तो लाग्छ।
यहाँको लभ म्यारिज कि एरेन्ज?
मेरो arrange marriage।
Arrange marriage.
हजुर।
लभ गर्नुभयो जिन्दगीमा?
अब लभ भनेर त्यस्तो ठ्याक्कै लभ त गरिएन होइन।
कलेज पढ्दा पनि भएन,
मेरो चाहिँ रमाइलो के हो भने म जतिखेर युवा थिएँ नि त्यतिखेर पाएको जस्तो भएँ। म गाविस अध्यक्ष 22 वर्षमा भएँ, 23 लाग्ने क्रममा। र गाविस अध्यक्ष हुँदाखेरि मलाई आफू चाहिँ अलि पाको पाको मान्छे जस्तो लाग्ने क्या, अब त्यो जिम्मेवारी नै त्यही भयो होइन। अब मैले पछि चाहिँ युवा सङ्घको नेतृत्व जब सम्हाल्ने त्यसपछि फेरि धेरै युवाहरूसँग मेरो परिचय भयो होइन। अनि म चाहिँ 35 क्रस भएपछि चाहिँ यङ जस्तो फिल गर्ने होइन, त्यो बेलासम्म चाहिँ अलिक पाएको जस्तो फिल गर्ने, यो खालको भयो क्या मेरो लाइफमा चाहिँ। त्यही भएर
केटीहरूतिर ध्यानै गएन।
त्यस्तो धेरै लभै गर्ने खालको एकदम त्यो हुन्छ नि, अब ध्यानै गर्नु पनि नभनौँ। कस्तो भयो भने म चाहिँ नि जहाँ नेतृत्व गरेँ नि, म मेरा समकालीनहरू र मेरा जुनियरहरू चाहिँ मसँग डराउने खालको स्थिति हुने क्या, दाइको अगाडि बोल्न नसक्ने, दाइको अगाडि भन्न नसक्ने, केही कुरा भन्नु पऱ्यो भनिदिनु भन्ने। किन त्यो मेरो नेतृत्वमा त्यो म यसरी हाबी हुँदो रहेछ कि जति म जति काम गर्न नसक्ने, म जति खट्न नसक्ने, अब मैले जति चाहिँ भूमिका खेल्न नसक्ने जस्तो अनुभूति भइसके पछाडि मभन्दा जुनियर र मेरा समकालीनहरू चाहिँ मसँग, मभन्दा सिनियरहरूले चाहिँ मसँग सब कति कुरा गर्ने भए, बोल्ने भए, तर त्यो मेरो चाहिँ धेरै जस्तो मेरा समकालीन र मेरा जुनियरहरू चाहिँ मसँग एकदम फेस टु फेस आँखा जुदाएर हतपति गफ गर्ने होइन कि अलि रेस्पेक्टपूर्ण ढङ्गले अलिकति त्यो खालको भएको हुनाले अब फेरि हाम्रो राजनीतिक फिल्ड चाहिँ अब तपाईँहरू जस्तो ग्ल्यामर्स खालको पनि भएन होइन।
होइन, हामी जस्तो भन्दा पनि होइन, कला भन्दा पनि बढी चाहिँ ग्ल्यामर राजनीतिमा छ भन्छन् नि, धेरै देखियो नि समाचारहरूमा।
होइन, त्यो त गफ हो, किनभने
कसरी गफ भन्नुहुन्छ? यत्रा उदाहरणहरू आए, यत्रा समाचारहरू आए, कत्रा कत्रा नेताहरू त्यस्ता उसमा क्रियाकलापमा फस्नुभएको।
होइन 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 होइन, मैले त्यो पाटोमा भन्नु खोजेँ होइन। जस्तो मैले भन्नु खोजेँ जति फ्रेङ्कनेस हुन्छ नि तपाईँहरूमा, जसुकै जिस्किने कुरा हुन्छ नि, जस्तो एउटा बहिनी छ भने कहिले तपाईँहरू जिस्का गर्दा ओ जस्तो लाग्छ क्या हामीलाई चाहिँ। हामी कहाँ त्यो हुँदैन क्या, हामी कहाँ होला भित्रभित्र, अब त्यो नहुने त कुरै भएन। अब मानव जीवनमा चाहिँ नि अब वैसै गुमाएर होइन, यौन चाहनै गुमाएर हिँड्छ कोही भने त मलाई लाग्दैन। तर के हो भन्दाखेरि राजनीतिक फिल्डमा भएका मान्छेको फरक खालको शैली होला होइन। अब जुन कला क्षेत्रमा अथवा अरू क्षेत्रमा भएका साथीहरूको अलिक ओपन हुन्छ नि तपाईँहरूको, जति खुल्ला तपाईँहरूमा हुनुहुन्छ। अब मदन भण्डारीले एकचोटि भन्नुभएको छ कि यो राजनीति र चाहिँ जीवन चाहिँ कस्तो हुन्छ अरे भने जीवनको रङ हरियो हुन्छ अरे, राजनीतिको रङ चाहिँ नि खैरो हुन्छ अरे क्या। त्यही भएर राजनीतिमा चाहिँ यो धेरै सृजनशीलताहरू र व्यवहारिक जीवनमा हुँदैन, प्रकट हुँदैन भन्ने गर्छन् होइन।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। जाँदा जाँदा हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट भन्ने।
हजुर,
धर्म सङ्कटमा चाहिँ अब यहाँले कार्यक्रम हेर्नुभएको जथा छँदैछ होला, हामी दुईवटा अप्सन दिन्छौँ, जसमध्येमा एउटा छान्नुपर्ने हुन्छ है।
छान्नुभयो।
सुरु गरौँ।
हस्,
तपाईँका पार्टीका दुई शीर्षस्थ नेता, अब पहिलेका भन्ने का अहिलेका भन्ने त्यो आफै छुट्याउनुहोस्, माधव कुमार नेपाल कि झलनाथ खनाल?
झलनाथ खनाल।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कि स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला?
केपी शर्मा ओली स्वाभाविकै म छानिहाल्छु होइन, तर छानेको राम्रो नछानेको कम राम्रो भन्ने बुझ्नु पऱ्यो।
नेत्र विक्रम चन्द विप्लव कि पुष्पकमल दाहाल प्रचण्ड?
पुष्पकमल दाहाल प्रचण्ड
अहिले पनि मिल्ने सम्भावना रहेछ त्यसो भए।
होइन। अब पुष्पकमल दाहाल भनेको मूल प्रवाह हो, नेत्र विक्रम चन्द भनेको सहायक प्रवाह हो भन्ने लाग्छ मलाई।
पूर्व मन्त्री दुवै ईश्वर पोखरेल कि गोकुल बास्कोटा?
यो चाहिँ साँच्चीकै धर्म सङ्कटको क्वेसन भयो होइन। ईश्वर पोखरेल,
कृष्णबहादुर महरा कि जनार्दन शर्मा?
कृष्णबहादुर महरा,
विष्णु पौडेल कि वामदेव गौतम?
विष्णु पौडेल,
नेपाली काङ्ग्रेसका दुई नेताहरू महेश आचार्य कि डाक्टर मीनेन्द्र रिजाल?
महेश आचार्य,
नेपाली काङ्ग्रेसकै दुई अलि त युवा भन्ने कि उहाँलाई के भन्ने नेता विश्वप्रकाश शर्मा कि गगन थापा?
गगन।
गृह मन्त्रालय कि सूचना तथा सञ्चार मन्त्रालय?
अब मसँग जोडेर नभन्ने हो भने सूचना तथा सञ्चार मन्त्रालय
भनेपछि के हामी चलचित्रकर्मीहरूको लागि त राम्रो कुरा हो, तपाईँ जस्तो चलचित्रकर्मीहरूसँग चिर परिचित व्यक्ति।
होइन। गृह मन्त्रालय भनेको एउटा पाटोमा भयो, सूचना तथा सञ्चार मन्त्रालय भनेको चाहिँ धेरै कुरा बहुआयामिक मन्त्रालय जस्तो लाग्छ यो चाहिँ।
दुर्गा प्रसाई कि डाक्टर गोविन्द केसी?
दुर्गा प्रसाई।
हास्य कलाकार द्वय मनोज गजुरेल कि दीपक राजगिरी?
अब दुवैलाई बराबर दिन नमिल्ने भएको हुनाले
छान्नै पर्दाखेरि चाहिँ मनोज गजुरेल आफ्नै पार्टीको मान्छे।
अब मनोजजी, स्वाभाविक मैले मनोजजी छानेँ। पार्टीको भन्दा पनि बढी मेरो उहाँसँग सहकार्य भयो, दिपकजीसँग पनि भयो हुन त, तर मनोजजी
त्यो मनोजजीलाई चाहिँ तपाईँकै पार्टीको मान्छे भन्छन् नि, यो पनि प्रश्न दिनु न हो।
उहाँ चाहिँ हाम्रो पार्टी होइन अखिलको मञ्चहरूबाट स्थापित हुनुभयो होइन, धेरै मिहिनेत गरेर धेरै आफ्नो क्षमता, अद्भुत क्षमता देखाएर आउनुभयो र उहाँले ठ्याक्कै हाम्रो पार्टीको भन्न मिल्दैन, भोट त अब हाल्नु होला होइन। अब कुनै बेला उहाँलाई माओवादी पनि भनियो, हो कुनै बेला उहाँलाई माओवादीको पनि आरोप लाए होइन।
होइन, उहाँले त यो कुराको खण्डन गर्नुहुन्छ, म हुँदै होइन भन्नुहुन्छ।
मलाई जहाँसम्म लाग्छ जस्तो 64को निर्वाचनमा उहाँले नेपालको परिकल्पनामा चाहिँ जुन प्रचण्डको क्यारिकेचर गरेर जुन बनाउनु भयो नि, माओवादीको भोट ल्याउनको लागि त्यसले बहुत भूमिका खेल्यो जस्तो लाग्छ होइन। जे होस् मनोज गजुरेल सबैको मान्छे हो, हाम्रो पार्टीको मात्रै भन्नु मिल्दैन।
दयाहाङ राई कि प्रकाश सपुत?
दयाहाङ राई।
दयाहाङ राई। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, मलाई यो अवसर दिनुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद।
र हामी चाहिँ अब यहाँ जुन मन्त्री बने पनि यहाँको चलचित्र क्षेत्रप्रतिको योगदान त हुन्छ नै, अघि पनि भनिसक्नुभयो, म रहे पनि नरहे पनि मैले पुर्याउन सक्ने योगदान त म दिन्छु नै, दिनु पनि भएको छ। तथापि हामी चाहन्छौँ चलचित्र कर्ममा आधारित एक कर्मी भएकोले गर्दाखेरि चाहिँ यहाँ सूचना तथा सञ्चार मन्त्री बन्नुभयो भने चलचित्र क्षेत्रभित्रका थुप्रै समस्याहरूलाई चाहिँ निराकरण गर्नमा यहाँको महत्त्वपूर्ण योगदान हुन्छ भन्ने हामीले कामना गरेका छौँ।
हस्, ल तपाईँहरूको शुभेच्छा लागोस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को पाहुनाका साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेललाई हामी हाम्रो टिमलाई बिदा दिनुहोस्। हामीलाई जाँदा जाँदै यो जुन जसले लोकेसन प्रोभाइड गर्यो बारदरी परिवारलाई विशेष धन्यवाद छ। यो काठमाडौँको नयाँ बानेश्वर स्थित शङ्खमुलमा अवस्थित छ, यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। र आगामी साता फेरि हाम्रो भेटघाट हुनेछ। तबसम्मलाई नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु bank.
It's an AP1 presentation.